घर जलेको बेला कसै न कसैले त आगो निभाउनु पर्ला। बुद्धको बाटो एक न एक दिन त सबैले अपनाउनु पर्ला। घर जलेको बेला कसै न कसैले त आगो निभाउनु पर्ला। बुद्धको बाटो एक न एक दिन त सबैले अपनाउनु पर्ला। अर्काको घरबाट धुवाँ उडेको देखेर नरमाउनुहोस् मित्र, यदि आफ्नो घरमा आगो सल्कियो भने पस्ताउनु पर्ला। 2065 सालमा मेरो अर्को एउटा मुक्तक सङ्ग्रह निस्केको थियो। त्यसको भूमिका हाम्रो उषा दिदीले लेखिसकेको थियो, आफ्नै छाल आफ्नै किनारा। त्यही मुक्तक सङ्ग्रहबाट नारा लगाऊ, कराऊ या चिच्याऊ, यहाँ केही हुँदैन। जनताको धन खाऊ, बाँड या सिद्ध्याऊ, यहाँ केही हुँदैन। लाज र शरम पचाएपछि जिम्मेवारी बोकेकाहरूले जति गाली गर, सम्झाऊ या गिज्याऊ, यहाँ केही हुँदैन। अहिलेसम्म पनि हटेको छैन। जत्रो क्रान्ति गरे पनि दिशा गर्ने त खेतमै हो। आफ्नो घर बढारेर फोहोर पार्ने त गेटमै हो। हजारौँ लाखका कपडा लगाए पनि के गर्नु हजुर, मासुको भोज खाएर हाड फाल्ने त कार्पेटमै हो। मौनता आक्रोशको घर हो, यसलाई नजिस्काऊ। प्रलय आफै भयङ्कर हो, यसलाई नजिस्काऊ। म फेरिन्न भन्दै ढिबी गरिरहेको हे मान्छे, समय भोको अजिङ्गर हो, यसलाई।